थाकेर गलेर लडिरहेको आत्मालाई नयाँ जीवन प्रदान गर्नुहुने शब्दकिरी परिवारप्रति हार्दिक कृतज्ञता आभार व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमलाई भव्यता र सभ्यता तुल्याउन सहयोग पुर्याउनु हुने सम्पूर्ण सङ्घ संस्था र व्यक्तित्वहरूप्रति पनि उच्च सम्मान साथै अबको क्रममा स्वीकार्नुहोस् मेरो पहिलो कविता आज राति उनलाई सपनीमा देखे। काठमाडौँ सहर कसैको बाध्यता अनि कसैको रहर, प्रेमको परिभाषा फरक फरक छ यो सहरमा, तर मैले मेरो जीवनभरको प्रेम छोडेर आएकै छु घरमा। अस्ति छोडेर आएको उनलाई आज राति सपनीमा देखे, अस्ति छोडेर आएको उनलाई आज राति सपनीमा देखे, मेरो आत्माको अस्तित्वसँग पुनः एकपटक भेटे। मलाई हुर्काउँदा बलहारेकी उनले आज फेरि कम्मर कसेकी छिन्, छोरीको सपनालाई उडान दिन आज आफ्नै घुँडा धसेकी छिन्। कसरी बिर्सु, कसरी बिर्सु आमाले ज्वानोको झोल पी मलाई दुध पिलाएको, कसरी बिर्सु आमाले ज्वानोको झोल पी मलाई दुध पिलाएको, दुःख देखेकी छु मेरी आमाले चप्पल पनि सिलाएको। यहाँबाट आज आमालाई केही भन्नु छ आमा, यहाँबाट आज आमालाई केही भन्नु छ आमा, समय आफ्नो होस्, बुढेसकालको सहारा बन्नु छ। धन्यवाद। मेरो दोस्रो कविताको शीर्षक छ नजोख मलाई। आधी अधुरो अनि काँचोमा मलाई कतै दर्शिनु छैन, रङ्गीन यो दुनियाँमा मेरो सादापन फेरि पर्सिनु छैन। आफूले नयाँ केही जान्दै गर्दा, आफूले आफूलाई परिपक्व ठान्दै गर्दा, तुलनामा राखिन्छु यो दुनियाँको अनि झारिन्छु तल, अनि बुझ्छु मनले यहाँ के को चल्छ बल। आफैले आफैलाई म शङ्काको दायरामा राख्छु, आफैले आफैलाई म आफ्नै शङ्काको दायरामा राख्छु, कतै डरको आभास आफैले आफैलाई छोडेर भाग्छु, म देखेर आत्तिन्छ होला मेरो आत्मै पनि, अन्धधुन्द विश्वास भगवान मेरो साथमै भनी, जे देख्छौ तिम्रो आँखाले अब देखे हुन्छ, हो जे देख्छौ तिम्रो आँखाले अब देखे हुन्छ, टुटेर फुटेर छरिएर सम्हालेको मन हो, न त दुख्छ न रुन्छ। धन्यवाद।